नमस्ते छेजलो सबैजनालाई है, मेरो भ्लगमा स्वागत छ र मेरो युट्युब च्यानलमा है। र आज चाहिँ म के गर्न जाँदैछु भन्दाखेरि चाहिँ मेरो भ्लग चाहिँ अब मेरो च्यानलमा चाहिँ आज के काम हुनेछ भन्दाखेरि चाहिँ है, बारीमा काम हुनेछ। धेरै दिन बादमा बारीमा चाहिँ नभ्याएर नभ्याएर चाहिँ एकदमै बेसी सबै कुरो अब बितिसकिसक्यो नि त है टाइम। अन्त आज चाहिँ बारीमा काम गर्नेछु। अन्त मेरो छोरा पनि स्कुल छुट्टी छ नि त आज चाहिँ, अन्त नानीहरू पनि छुट्टी छ। अन्त त्यसैले चाहिँ आज म बारीमा जाँदैछु काम गर्न। के के गर्नेछु तपाईँहरूलाई देखाउने छु अवश्य नै। तपाईँहरूले एन्डसम्म हेरेर साथ सपोर्ट दिनु होला। ल अहिले हेर्दै जानु होला। जाँदैछु मैले चाहिँ दुईजना भाइहरूलाई आज स्कुल छुट्टी हुँदाखेरि यसो मिठाई खाने पैसा हुन्छ गर्नु भनेर गर्नु लाउँदैछु। अन्त म पनि जानेछु किनकि म चाहिँ घरमा सबै कामहरू गर्नु पऱ्यो, कतिवटा कामहरू गर्दै रहेछ भाइहरूले। यहाँ हेर्नुहोस् न, गुवा पनि पुरा जङ्गल भइरहेछ, गुवाबारी पनि त्यो पनि गोडगाड पार्नेछु है। हाम्रो भविष्यको इन्कमलाई पनि टाइम दिनु पऱ्यो नि त अलिकति होइन। यहाँ हेर्नुहोस् है, फल्दैछ पनि कतिवटा चाहिँ। तिर्खा लाग्यो दुईजनालाई। दुईजनाले चाहिँ यहाँ मकै थियो नि त, यहाँनिर चाहिँ मकै फर्सीको मुन्टाहरू, अन्त यो चाहिँ सबै उखाल्नु पर्ने हुन्छ। यी दुईजनाले निकै उखालिसकेछ है, खतरा रहेछ है खतरा।
हेलो।
यी एउटा यहाँ छ, एकजना यहाँ छ। लु यता हेर है, खोइ भनिदेऊ न यसो केही भनिदेऊ न। लु तिर्खा लागेन, लौ पानी खाऊ,
फर्किनुहोस् न।
खाइहाल लु। आऊ पानी खाने कि यो खाने? फर्स्ट पानी खाने, पानी खाऊ फर्स्ट। तिर्खा पनि लाग्यो अरे, तर त्यस्तो घाम चाहिँ छैन धन्न आज नि, दिन चाहिँ राम्रो परेछ है। यहाँ गुवाहरू यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ अब हामी चाहिँ के लाउने भन्दाखेरि चाहिँ तपाईँहरूले भिडियोकै थ्रुबाट हेर्नुहोस् के लाउने छौँ हामी। यो उखालेर चाहिँ यहाँ हेर्नुहोस् न कस्तो चाहिँ वन जङ्गल भएको छ। अब बारीमा पस्नु पनि सक्दैन एकदमै बेसी। अब अहिले त सबैजनालाई ज्वरोहरू आएर है, हामीलाई पनि मलाई पनि आइरहेको छ, तर भए पनि अलिकति निको चाहिँ भएको छ। अहिले सबैजना घरमा बिमारी नै छ है। साथी हो, अब के गर्नु, सबै काम गर्नै पर्यो है। काम भनेको सानो ठुलो नहुँदो रहेछ होइन, सानो ठुलो हुँदैन नै, काम भनेको सबै गर्नुपर्छ। उता पनि देखाउ न मलाई, मात्रै किन देखाएको भन न। हाम्रो काले दादालाई चाहिँ एकदमै दामी काम गर्छ है, बोलाउनु होला है भनेर। बुहारी चाहिँ राम्रो पाल्छ भन न। यो फर्सीको लहराले अप्ठ्यारो हुन्छ होला काम गर्नु। बिचुले हेर, आम्मामामा भयो, बन्द गरिदियो, बन्द गरेर यत्तिको गोडिसकिसक्यो हामीले चाहिँ। यहाँ हेर्नुहोस् कहाँदेखिको यहाँ चाहिँ अब कतिवटा बोडीको बोट चाहिँ नउखालेको। यहाँ हेर्नुहोस् न काँक्राको बोट चाहिँ यत्रो छ, तर काँक्रा चाहिँ फलेको छैन। यहाँ हेर्नुहोस् यी गुवाको फेदमा नि मलहरू हालिदिएको छ हामीले झार उखालेर। यो गुवा रोपेको चाहिँ एक साल भयो हामीले गुवा रोपेको चाहिँ। यहाँ हेर्नुहोस् न एक सालमा चाहिँ यत्रो यत्रो भयो। यो गुवा चाहिँ 2 साले गुवा है, यो गुवाहरू चाहिँ यत्रो यत्रो भएको चाहिँ। मेरो दुईजना साथी यहाँ यस्तो छ, दुईजना साथीहरू मस्त दिँदैछ यहाँनिर। यहाँ हेर्नुहोस् त काँक्राको बोट चाहिँ यत्रो यत्रो छ कि, तर के गर्नु उखालेर फ्याँकिदिउँ जस्तै रिस उठिसक्यो। एउटा फल्दैन।
फलहरू चाहिँ केही छैन।
यहाँ हेर्नुहोस् न फुल चाहिँ यति साह्रो फुलेको छ, तर छैन फल। के गर्नु, यहाँ त रोप्यो भने नि हुँदैन। यी फुल चाहिँ कति बेसी छ।
फल हुने फुल नै आएको छैन।
म चाहिँ हेर्नुहोस् है पसिनै पसिना, म पनि झार उखाल्दैछु नि त।
एउटा त नाङ्गुतै भइरहेछ।
गरमले बेहाल भएछु म।
यहाँ हेर्नुहोस् है, अब चाहिँ उखाल्दै गर्दैछु। आजको भ्लग चाहिँ मेरो यस्तै छ है, बारीको काम लिएर। घाम पनि तगडा लाग्दैछ, घरिघरि चाहिँ पानी आउँदैछ। एकैछिनमा घाम एकैछिनमा पानी, के चया निस्केको माथि झन् निस्किने भयो। यो डाक्लाहरू पनि उखाल्नुपर्छ मकैको। पहिला पहिला त हामीले यो मकैको ढोड कम्ता खान्थेन त। यहाँ हेर्नुहोस् न, यो खाले झुसुले चाहिँ के बिना हो आम्मामा। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् पसिना गरम भएर ल्याइदिएको अरे खेतालालाई। यहाँ हेर्नुहोस्, उसलाई बारीमा काम गर्नु लगाऊँ भनेको थिएँ, उसको होमवर्कै सकेको थिएन। अन्त उसले पनि के हुन्छ, लन्च चाहिँ उसले बनाउँछ आजको, होइन?
बनाइसकेँ।
उसले लन्च बनाउँछ।
ओ ठिकै तपाईँ अहिले आउँछ खाना खाएर, खाना खाएर आउँछ फेरि।
अब लु खाऊ रेन, देऊ न चिया, चिया देऊ न।
के चाहिँ म आउँछु। चिया कि थाइको
खेतालालाई चाहिँ उसले चाहिँ के के ल्याइदिएछ कुनि।
3टा 4टा
अनारस मनपर्छ,
म पनि फलाउँछु।
अनारस पनि पाक्नु आँटेको छ।
यता पनि छ, यता यता
यतातिर पनि छ, कटमिरो हुँदो रहेछ, दामी कलर आउँदो रहेछ, दामी कलर हुँदैछ है अनारस।
लु भन्नुहोस्।
गर न,
यता चाहिँ हाम्रो ठेकेदार छ, काम गर्दै हुँदैछ।
त्यो भन्नु सक्ने अब होइन, यहाँ हल्का काम गर्दा है
दादा कस्तो लाग्दैछ आज?
हेभी लाग्दैछ, हेभी हेभी मजा आउँदैछ झार उखाल्नु।
तपाईँलाई कस्तो लाग्नु हुँदैछ?
सबै मान्छे।
मलाई मजा आउँदैछ बहुत दिन बादमा बारीको काम गर्नु पाउँदा, किनकि पसिना निकाल्नु पाउँदैछु नि त। अरू बेला निस्किन्थेन हतापता पसिना हो। आज चाहिँ यसो बारीको हावा है एकदम के भन्छ अर्ग्यानिक हावा खाँदै काम गर्नु मजा आउँदैछ। यहाँ हेर्नुहोस् न, तपाईँहरूले ब्ल्याक कलरको यहाँनिर देख्नु भएको छ कि, ब्ल्याक र व्हाइट कलरको बो के डेन्जर छ।
वाउ के हो?
यहाँ हेर्नुहोस् त, यो के हो तपाईँहरूले चिन्नुभयो? यो कमेन्ट गर्नुहोस् है अवश्य। यहाँ हेर्नुहोस् त,
वाउ के हो? झुसुले हो? कस्तो दामी
लुइ दामी पो अरे।
ए के छोस् छोस् त यसको लुगाले कपालले।
यहाँ हेर्नुहोस् त क्या स्पिड जाँदैछ। यहाँ हेर्नुहोस् त,
छोइदियो नि, कस्तो दामी हो।
कहाँ गयो? यहाँ हेर्नुहोस् त, यो के होला? कमेन्ट गर्नुहोस् है अवश्य। यी दामी फुल फुलेछ लागेको है। यहाँ हेर्नुहोस्, यी कति चाहिँ उखाल्यो उखाल्यो। यहाँ हेर्नुहोस्, गुवाको फेदतिर नि मल मल मल। हेर्नुहोस्, अब चाहिँ खाना खानु चाहिँ खाना पनि थाल्यो खानु भन्दै यहाँ रेयान कुकले पकाएको सब्जी र भात चाहिँ, दालहरू चाहिँ मैले बनाएको,
दामी दामी।
अनि
चिप्स बनायो रेयानले।
बोल खाना बेसी हो के हो?
ए कहाँ
तपाईँ हाल्नु न।
हामी चाहिँ खाना खाएर पनि आराम गरिरहेको छौँ है। अन्त एकैछिनमा पानी पनि आयो दर्के, यहाँ हेर्नुहोस् है दर्के पानी आयो दर्के। अन्त अब चाहिँ जाने हो, अब फेरि अब चाहिँ गएर रोपराप गर्ने काम छ। पानी त सिमसिमै आइरहेछ, तर भए पनि अब जानु पर्यो है, गर्नु पर्यो। आज छुट्टीको बेलामा गरिराख्नुपर्छ। मलाई चाहिँ एकदम बेसी सर्दी पनि लागेको छ। यहाँ हेर्नुहोस् है, त्यो चाहिँ केले जान्छ है गाइजहरू, तपाईँहरूले कमेन्ट गर्नुहोस् है।
काम गर्दैछु।
तपाईँहरूले खाना खाएर पनि आइसकेको छु। यहाँ हेर्नुहोस् न, फाम्पाल जति चाहिँ मेरो यहाँनिर यो रुखमा चाहिँ फलेको थियो कि सबै झरिसकेछ। यहाँ हेर्नुहोस् फल, यहाँ हेर्नुहोस् त यी फल फाम्पालको यत्रो यत्रो भएर सबै झरेछ। यी
हेर्नुहोस् इजा
राख ल एभोकाडो उयो नि
हौ,
के खाँदा के अरे
छ, टिप त पुनि टिप न त्यसलाई।
खाँदा हुन्छ?
के मान्छे होला छ्या।
उहाँ उहाँ ए त्यहाँ पनि पो छ त, ल्याउ न यहाँ। उहाँ नि छ,
कहाँ छ अरे
सबै झरेछ नि।
कहाँ छ अरे?
यहाँ हेर्नुहोस् त, यी कत्रो कत्रो भएको थियो सबै झऱ्यो।
खाँदा हुन्छ?
आज चाहिँ यसको लागि चाहिँ मैले झार उखालेको। यो चाहिँ के हो होला, सयपत्री फुल। अब चाहिँ सयपत्री फुल रोप्ने हो। झार चाहिँ आज सर उखालिसक्यौँ हामीले है।
हजुर।
यो चाहिँ एकदमै बेसी भएको छ नि त, पुरा बाक्लो। यसलाई चाहिँ पुरा छाटेर रोप्नु पर्ने। बिजन चाहिँ पुरा लगाएको छु नि त मैले। फोटो नै त्यहाँनिर नि यसमा टिकमा खिच्दा त खिचिन्छ। खिच्यो। यहाँ आउन देखाउँछु छेउछेउमा नि। सयपत्रीको दल चाहिँ यसरी राखेको छु मैले। ती चाहिँ रोपिसक्यो हामीले फुल। झार उखाल पखाल गुवामा हालेर अन्त यति झार सयपत्री फुल पनि यसरी रोप्दैछु बारीमै, पातला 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 झारहरू हेर्नुहोस् यी गुवाको लागि मल। यहाँ हेर्नुहोस् है, म चाहिँ सयपत्री फुल भट्टभट रोप्दैछु है। सयपत्री फुल रोप्दैछु फटाफट। यति बेला चाहिँ हो सयपत्री फुल रोप्ने। तपाईँहरूले रोप्नु भयो कि भएन कुनै, हामीले चाहिँ रोप्दैछौँ आज। भयो भयो। नुहाइ धुवाइ गरेर पनि आइसकेको छु। यहाँ हेर्नुहोस् है, आज फुलहरू दिनभरि रोपेर रोपेर अन्त अहिले चाहिँ गरम भएर चाहिँ नुहाइधुवाइ गरेर आइसकेको छु।
र हामी चाहिँ यहाँनिर हेर्नुहोस् है, आज चाहिँ लौकाको मोमो अन्त आलुदम अन्त यहाँनिर चाहिँ तिल र टमाटरको अचार छ। हामी दुईजना चाहिँ मुकबाङ गर्ने हो, किनकि हामीले चाहिँ उतापट्टि गर्न आँटेको थियो, एकदमै हाम्रो चाहिँ मुकबाङ गर्ने बेलामा लाइटै गएर चाहिँ अन्धारो पऱ्यो। अन्त यहाँनिर चाहिँ चार्जर लगाइनु परिरहेछ। र अब चाहिँ सुरु गरौँ ढिलो नगरी। आज चाहिँ हामी भेज हो, त्यसैले आज चाहिँ हामीले तिल र टमाटर, यहाँ हेर्नुहोस् है आलुदम मोमो, वाउ क्या दामी देखेको छ।
को यो तिल र टमाटरको
यहाँ हेर्नुहोस् खाँदा कतिको छ हेरौँ है त। यो चाहिँ तपाईँहरूको लागि चेस चेस, वा कस्तो दामी भएछ
को छ?
होइन? हो कस्तो दामी, जुसी। यसो खाउनु भयो, झकास भएछ झकास। कस्तो भयो भन्नु अब। र आज चाहिँ हामी चाहिँ दिनभरि फुलहरू सयपत्री फुल रोप्ने काम थियो है, उखाल पाखाल गरेर सबै रोपराप पारेर आएर चाहिँ म नुहाइधुवाइ गरेर है अलिकति स्पिड, एकदम स्पिड अन्त बनाएको चाहिँ देखाइन है मोमो। अन्त एकदमै स्पिड एक सेट मोमो चाहिँ बनाएर चाहिँ सब्जीको है लौकाको चाहिँ एकदमै टेस्टी हुँदो रहेछ। आज चाहिँ हामीले फर्स्ट बनाएर खाएको है। तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर कमेन्ट। अन्त एकदमै मिठो थियो मोमो। नेक्स्ट भिडियोमा भेट्नेछौँ, बाई बाई। यति भन्दा आजको भिडियोलाई यहीँ एन्ड गर्नेछु।